तपाईले साइकल चलाउँदै कहाँसम्मको यात्रा गर्नुभएको छ भनेर प्रश्न गरियो भने अधिकांशको जवाफ हुन्छ बिहान बेलुका व्यायामका लागि मात्र चलाउँछु। तर तपाईलाई पत्यार नलाग्न सक्छ साइकल चलाएरै एक दम्पति बेलायतबाट पोखरासम्म आए भन्ने कुरा सुन्दा, तर यो सत्य हो। दृश्यमा साइकल चलाइरहेका यी दम्पति हुन् बेलायती नागरिक थोस्टर ब्रुस र उनको श्रीमती डाक्टर एमा ब्रुस। 51 वर्षीय ब्रुस दम्पतिले 7 महिना 7 दिन पहिला बेलायतबाट नेपालका लागि साइकल यात्रा सुरु गरेका थिए। यो अवधिमा उनीहरूले 20 देश पार गरे भने पोखरासम्म आइपुग्न मात्रै 14,000 किलोमिटरको यात्रा गरे।
I'm cycling over 7 months, 7 months, 1 week, through 20 countries, maybe 14,000 kilometers.
Bruce दम्पतिको यो तेस्रो नेपाल यात्रा हो। यसअघि पनि उनीहरू विमान मार्फत नेपाल आएका थिए, तर यो पटक भने सबैलाई चकित पार्ने गरी बेलायतदेखि पोखरासम्म साइकलमा आएका हुन्। नेपालको प्राकृतिक आतिथ्यता संस्कारबाट निकै प्रभावित भएकै कारण नेपाल आइराख्न मन लाग्ने ब्रुसकी श्रीमती डाक्टर एमा बताउँछिन्।
Then we crossed the border into Nepal, and it was just so exciting for Torsten, his final country, last border crossing, but for me it was such a privilege to be able to be here for the last section with him, and I just feel so proud of what he's done, and it's amazing all the support he's had and all the people who have sponsored him and been following him and family and friends.
बेलायतदेखि साइकल यात्रा गरेरै पोखरा आएका ब्रुस दम्पतिलाई स्थानीय आमा समूह र पर्यटन व्यवसायीहरूले फुलमाला लगाएर स्वागत गरेका छन्। ब्रुस दम्पतिको यो यात्राले नेपालको पर्यटनलाई विश्वसामु पुर्याउन मद्दत पुग्ने विश्वास पर्यटन व्यवसायी तथा स्थानीय आमा समूहकी अगुवा गोमा ढकाल गर्छिन्।
विशेष गरेर साइकल यात्री थर्स्टन ब्रुस, इमा ब्रुस दुवैजनालाई welcome भनेर हामीले यो सानो कार्यक्रम राखेका थियौँ। विशेष गरेर यो नेपालमा उहाँहरूको भ्रमण, नेपालसम्म बेलायतदेखिको साइकल यात्रा गरेर नेपालसम्म आइपुग्नु भयो। आज 7 महिना भयो उहाँहरूको यो यात्रा। यति लामो साइकल यात्रा गरेर एउटा नेपाललाई सबै ठाउँ ठाउँमा नेपालको नाम लिँदै चिनाउँदै आउनुभएको छ। यसको लागि एकदम thank you, lots of thank you for Thorsten and Emma Bruce together.
Gen Z आन्दोलन र मचाइएको विध्वंसका कारण कतिपय देशले आफ्ना नागरिकहरूलाई नेपाल नजान सुझाव दिए पनि ब्रुस दम्पतिको यो साइकल यात्राले नेपाल सुरक्षित छ र पर्यटकका लागि उत्कृष्ट गन्तव्य हो भन्ने सन्देश दिन सफल भएको छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।